जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, तपाईहरू के कस्तो हुनुहुन्छ? तपाईहरूलाई आजको सभामा म स्वागत भन्न चाहन्छु र ढिलो नगरी हामी सेवातर्फ नै, आजको वचनतर्फ नै लागौँ। र आजको वचनको शीर्षक रहेको छ कहिले त्याग्नु हुन्न भन्ने चाहिँ आजको वचनको शीर्षक छ। जसरी आमा बुवाले छोराछोरीहरूलाई गाली गर्नु भए पनि मनबाट कहिले पनि त्याग्न सक्नुहुन्न र छोराछोरीहरूलाई गाली गरेर तँलाई घरबाट निकाल्छु यताउता भनेर चाहिँ आमा बुवाले भन्नुभयो भने पनि खासमा छोराछोरीहरूलाई उहाँले निकाल्नु पनि हुन्न, साथै छोराछोरीहरू त्यो घर छोडेर जाँदै पनि जानुहुन्न। र यहाँ पवित्र बाइबलमा हामीलाई सृष्टिकर्ता परमेश्वर चाहिँ हाम्रो पिता भनेर चाहिँ त्यसरी बताइएको छ। र पिता भनेर बताइएको कारणले गर्दाखेरि हामी उहाँका छोराछोरी भएका छौँ। हाम्रो सम्बन्ध चाहिँ सृष्टिकर्ता परमेश्वरसँग बुवा र छोराछोरीको सम्बन्ध भएको छ। हाम्रो गाउँमा एउटा परिवार थियो। आमा बुवा अलिकति उमेर गएका थिए, एकजना मात्रै छोरा हुनुहुन्थ्यो। तर छोराको निम्ति आमा बुवाले सारा जिन्दगी नै दिनुभएको थियो। उहाँहरू अलि धनी पनि हुनुहुन्थ्यो, त्यो गाउँमा अलिकति सम्पन्न व्यक्ति नै भनेर चाहिँ मानिन्थ्यो। तर जो आमा बुवाले भने जस्तो छोराले गरेन। छोरा चाहिँ स्कुल जाँदाखेरि पनि गुच्चा खेलेर बस्ने सानै उमेरमा, फेरि आमा बुवाले त्यति कडाकडी पनि गर्नु भएन। त्यसो गर्दा गर्दै गर्दा गर्दै छोरा त बिग्रिँदै गयो। अलि ठुलो भएपछि त्यो छोराले तास जुवा खेल्न थाल्यो। त्यो छोरा झैझगडा गरेर चाहिँ थानामा पक्राउ पर्न थाल्यो। त्यो छोरा स्कुल गएको त रेकर्डै भएन। त्यस्तो त्यस्तो प्रकारको अवस्था भयो। आमा बुवा बिचरा दुखित हुँदै माथि चौकीमा गएर चाहिँ छोरालाई निकालेर त्यसरी ल्याउनुहुन्थ्यो। त्यस्तो हुँदै गयो र पनि कहिले पनि त्यो आमा बुवाले छोरालाई छोड्नु भएन, त्याग्नु भएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले मत्तीको पुस्तकमा जो सृष्टिकर्ता परमेश्वर तपाईँको बुवा र मेरो बुवा हुनुभएको छ, उहाँ त झन् असल पिता हुनुहुन्छ। एउटा पापी स्वभावका आमा बुवाले त छोराछोरीलाई खराब हुँदाखेरि त्याग्न सक्नुहुन्न, छोड्न सक्नुहुन्न भने उहाँले कसरी तपाईँलाई त्याग्न सक्नुहुन्छ, कसरी छोड्न सक्नुहुन्छ भनेर तपाईँ हामीले विश्वास गर्न सक्दछौँ। तर हामीले ती प्रकारको कुराहरूमा विश्वास गरिरहेका छौँ। दुष्ट आत्माको भावनालाई हामीले मनमा लिएर आइ नै रहेका छौँ। तर उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म सृष्टिकर्ता परमेश्वरले चाहिँ हामीलाई उहाँको प्रतिज्ञामा यही नै भन्नुभएको छ, म तिमीहरूलाई कहिल्यै त्याग्न सक्ने छुइनँ, म तिमीहरूलाई कहिल्यै छोड्न सक्ने छुइनँ भनेर नै त्यही नै प्रतिज्ञा गर्नुभएको छ। म हिब्रूको पुस्तक 13 अध्यायको 5 पदको ख खण्डबाट पढिदिँदछु। यस खण्डमा यसरी बताइएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छुइनँ, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छुइनँ भनिकन उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको यो प्रतिज्ञा छ, यो परमेश्वरको वचन हो। र उहाँले म त्याग्नै सक्दिनँ, छोड्नै सक्दिनँ भनेर उहाँले भन्नुभएको छ भने हामीले चाहिँ कसरी उहाँले त्याग्न सक्नुहोला, छोड्न सक्नुहोला? अब म उहाँको अगाडि जानै सक्दिनँ, म हृदयमा साह्रै दोषी महसुस भएको छु भनेर चाहिँ हामी त्यसरी भन्न सक्दछौँ। एउटा मानिसले यानि छोराछोरीले घर त्याग्न सक्लान्, छोराछोरी घरबाट भागेर जान सक्लान्, तर आमा बुवाको तर्फबाट जतिसुकै गाली गर्नुभए पनि, पिट्नै भए तापनि आमा बुवाले त्याग्न सक्नुहुन्न, छोड्न सक्नुहुन्न। उदाहरणको लागि कति ठाउँहरूमा छोराले छोरीले आमा बुवाको इच्छाको विरुद्धमा रहेर उहाँहरूले बिहा गर्नुहुन्छ। आमा बुवाको इच्छा विरुद्धमा कतिवटा कामहरू गरेर सारा आमा बुवाको व्यवहारै बिगारिदिनु भएको हुन्छ। र सुरुवातमा उहाँहरू अलिकति रिसाउनुहुन्छ, तर पछि गएर फेरि त्यो छोरालाई, फेरि त्यो छोरीलाई आमा बुवा भेट्नको लागि जानुहुन्छ। र प्रभु येशूले मत्तीको पुस्तकमा उहाँले भन्नुभयो, तिमीहरू पापी स्वभावका आमा बुवा भएर त आफ्ना छोरा छोरीहरूलाई तिमीहरूले त्याग्न सक्दैनौ, आफ्ना छोरा छोरीहरूलाई तिमीहरूले छोड्न सक्दैनौ भने कसरी असल पिताले तिमीहरूलाई त्याग्न सक्नुहोला, कसरी असल पिताले तिमीहरूलाई छोड्न सक्नुहोला भनिकन उहाँले मत्तीको पुस्तकमा ती कुराहरू भन्नुभएको छ। र हामीले यूहन्नाको पुस्तक 8 अध्यायमा अध्ययन गर्दाखेरि व्यभिचारमा पक्राउ परेकी एक युवती यानि स्त्री भनेर चाहिँ हामी त्यहाँ पढ्दछौँ। सिनाई पर्वतमा परमप्रभु परमेश्वर जो प्रभु येशू नै हुनुहुन्थ्यो, उहाँ त्यहाँ हुनुहुँदाखेरि मोसालाई 10वटा आज्ञा दिनुभयो र आज्ञा दिनुहुँदाखेरि व्यभिचार नगर भनेर चाहिँ आज्ञा दिनुभयो र व्यभिचार गर्नेलाई ढुङ्गाले हानेर मार्नु भन्ने चाहिँ पुरानो करारमा त्यो आदेश थियो। र त्यही आदेश अनुसार धेरै मानिसहरूले, धेरै युवतीहरूले, युवकहरूले आफ्नो ज्यान पनि गुमाएका थिए। तर सृष्टिकर्ता परमेश्वर हाम्रो पाप क्षमा गर्नको लागि जब धरतीमा आउनुभयो त्यो समयमा यहाँ उहाँको अघि यहाँ शास्त्री र फरिसीहरूले, यहुदीहरूले एउटा युवतीलाई रङ्गे हात व्यभिचार गर्दै गरेको पक्राउ गरेर उहाँको अघि ल्याएर उहाँलाई प्रश्न गर्नुहुन्छ कि मोसाको व्यवस्था अनुसार त यो स्त्रीलाई ढुङ्गाले हानेर मार्न पर्ने हो, अब तपाईँ के भन्नुहुन्छ भनिकन यसरी प्रश्न गर्नुहुन्छ। प्रश्न गर्नुहुँदाखेरि प्रभु येशूले भन्नुहुन्छ कि तिमीहरूमध्ये जसले कहिले पनि पाप गरेका छैनौ त्यहीले पहिलो ढुङ्गा उठाओस् र यो स्त्रीलाई प्रहार गरोस् भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। मानिस ढुङ्गे हुन्छन्, देखावटी हुन्छन् मान्छेहरू, त्यहाँ तछाड मछाड भयो होला, मैले कहिले पाप गरेको छुइनँ भनेर देखाउनुको लागि, ढुङ्गा टिप्नको लागि। तर उहाँले त्यो व्यक्तिको विषयमा तल जमिनमा लेखिदिइहाल्नुभयो। अब त्यो व्यक्ति बस्नु सक्ने अवस्था भएन। त्यो त अहिलेको मिडिया जस्तो नै सबको आँखामा उसले के पाप गर्यो उहाँले लेखिदिइहाल्नुभयो त्यो ढुङ्गा टिप्न जाने व्यक्तिलाई। त्यो भएकोले गर्दाखेरि सबै एक दोष पछि दोस्रो गर्दा गर्दै सबै नै त्यहाँबाट निक्लेर हिँडे भनिकन यूहन्नाको पुस्तक 8 अध्यायले बताउँदछ। पछि त्यो स्त्री मात्रै छोडिनुभयो र प्रभु येशू मात्रै त्यहाँ रहनुभयो। एउटा बाउको अगाडि कमजोर छोरी जसले जिन्दगी बर्बाद गरेकी छे, दुष्ट आत्मातर्फ लागेर, दुष्ट आत्माको विचारतर्फ लागेर जिन्दगी बर्बाद गरेकी छे। त्यो छोरी सायद उसले टाउको तल निहुराएकी थियो होला। प्रभु येशूले सोध्नुभयो, ए नारी, के तिमीलाई कसैले दण्ड दिएन भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि त्यो स्त्रीले प्रत्युत्तरमा भने, प्रभु कसैले पनि मलाई दण्ड दिएन भनेर चाहिँ उसले प्रत्युत्तर दिँदाखेरि प्रभु येशूले यूहन्नाको पुस्तक 8 भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ फेरि पाप नदोहोऱ्याऊ, यही पाप नदोहोऱ्याऊ भनिकन प्रभु येशूले त्यो स्त्रीलाई त्यो भन्नुभयो र उहाँले छोडिदिनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भइकन आउनु भएको समयमा उहाँले भन्नुभएको कुरा हो। र उहाँ सृष्टिकर्ता परमेश्वरले यहाँ मसीह येशूले त्यो स्त्रीलाई, ए तिमी एकदम व्यभिचारी रहेछौ, साह्रै फोहोरी स्त्री रहेछौ, जाऊ यहाँबाट, मेरो नजरबाट तिमी बाहिर गइहाल, गेट आउट भनेर त्यो प्रकारको कुरा उहाँले गर्नु भएन। तर उहाँले पनि भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नदोहोऱ्याऊ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसको अर्थ उहाँले भन्दै गर्नुभएको कुरा यही हो, म अझै पनि तिमीले जिन्दगीमा धेरैचोटि मिस्टेक, धेरैचोटि पाप गरे तापनि म तिमीलाई त्याग्न सक्दिनँ, म तिमीलाई छोड्न सक्दिनँ। मेरो हृदयमा त्यति गहिरो तिमीप्रति प्रेम छ, तिमी त मेरो छोरी हौ, छोरी बन्न सक्छौ भनेर चाहिँ तिमीले मलाई त्यागेकी थियौ। पाप गर्नु परमेश्वरलाई त्याग्नु हो, पाप चाहिँ परमेश्वरको विरुद्धमा गरिएको कुरा हो। तर पनि तिमीले मलाई त्यागे तापनि म तिमीलाई त्याग्न सक्दिनँ भनिकन प्रभु येशूले त्यस खण्डमा त्यो प्रत्युत्तर दिँदै हुनुहुन्थ्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, येशू ख्रिस्ट हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई कुनै हालतमा त्याग्न सक्नुहुन्न, उहाँले तपाईँलाई कुनै हालतमा छोड्न सक्नुहुन्न।
तपाईँ मात्र धरतीमा हुनुभएको भए तापनि उहाँ क्रुसमा तपाईँको पापको लागि मर्न आउनुहुन्थ्यो भनेर चाहिँ बाइबलको निचोडमा त्यही नै बताइएको छ। र प्रभु येशूले तपाईँलाई कुनै हालतमा त्याग्न सक्नुहुन्न। तपाईँ साह्रै वास्ता गरिएको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ बाइबलमा त्यो बताइएको हो। र अर्को खण्डमा उहाँको उपस्थिति, उहाँको जो प्रेजेन्स छ, उपस्थिति सदा सर्वदा तपाईँको साथमा जानेछ। जसरी मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा यसरी लेखिएको छ, यो खण्ड पनि म पढिदिनेछु। यस खण्डमा प्रभु येशूले यो प्रतिज्ञा गर्नुभयो, म तिमीहरूको साथ जगतको अन्तसम्म रहिरहनेछु भनिकन उहाँले यहाँ भन्नुभएको छ। मत्तीको पुस्तक 28 को 20 को ख खण्ड म पढिदिँदछु। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनिकन यस खण्डमा बताइएको छ। बिहान बेलुकी प्रार्थना गर्दा, बाइबल पढ्दा यानि चर्चमा जाँदा मात्र म तिमीहरूको साथमा छु भनिकन उहाँले यो भन्नुभएको छैन, तर उहाँले त यो भनिराख्नु भएको छ, म जगतको अन्तसम्म म तिमीहरूको साथमा रहिरहनेछु भनेर चाहिँ उहाँले यसरी भन्नुभएको छ। र तपाईँ र मैले प्रभु मेरो साथमा हुनुहोला कि नहुनुहोला भन्ने जस्तो हामीलाई लाग्न सक्छ। प्रभु तपाईँको यात्रामा पनि तपाईँको साथमा हुनुहुन्छ। प्रभु तपाईँ सुत्नु भएको समयमा पनि तपाईँको साथमा हुनुहुन्छ। प्रभु तपाईँले खाना खाँदै गर्नुभएको समयमा पनि प्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँ टोयलेटमा जानुभएको समयमा पनि प्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँ हिँड्दै गर्नुभएको यानि साथी मित्रहरूसँग सङ्गति कुराकानी गर्दै गर्नुभएको समयमा पनि प्रभु तपाईँको साथमा हुनुहुन्छ, किनकि उहाँ ढाँट्न सक्नुहुन्न। र मत्तीको पुस्तक 28 अध्यायको 20 पदको ख खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो, हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनिकन उहाँले यो भन्नुभएको छ। र प्रभु सदा सर्वदा नै तपाईँको साथमा हुनुहुन्छ। तपाईँले स्वयं पनि यो महसुस कति अवस्थाहरूमा गर्नुभएको होला। मैले पनि त्यो प्रकारको महसुस गरेको छु। एकपटकको कुरा हो, म भर्खरै प्रभुमा आएको थिएँ र झापाको धरमपुर भन्ने जुन जग्गाबाट एकजना स्कुलको टिचरले चाहिँ हामी पनि प्रभुको विषयमा सुन्न चाहन्छौँ भनिकन उहाँले त्यसरी अनुरोध राख्नुभएको कुरा सुनियो। र भर्खरै प्रभुमा आउनुभएको एकजना दाइ, उहाँ चाहिँ बिरामी अवस्थाबाट चङ्गाई हुनुभएको थियो। उहाँलाई लिएर त्यो धरमपुर भन्ने ठाउँमा बेलुका सुसमाचारको लागि म गएँ। तर त्यो समय पञ्चायतकालको समय थियो र सुसमाचार प्रचार गर्नेलाई 3 वर्ष जेल, यानि विश्वास गर्नेलाई नै 3 वर्ष जेल सजाय थियो सरकारबाट। र त्यो अवस्थामा हामी त्यहाँ गयौँ। उहाँले त राम्रै विचारले बोलाउनु भयो भन्ने हामीलाई लाग्यो। र त्यो समयमा जसरी मैले जानी नजानी बाइबलबाट उहाँहरू जे जतिजना त्यहाँ जम्मा हुनुभएको थियो उहाँहरूलाई सुसमाचार ख्रीष्ट येशू किन धरतीमा आउनुभयो भन्ने कुराहरू सम्बन्धी मैले सुनाएँ। तर उहाँहरूले चाहिँ एक हिसाबमा हामीलाई जाँच्नु, यानि मलाई जाँच्नु भएको रहेछ, यानि हामीलाई अप्ठ्यारो पार्ने उहाँहरूको चाहिँ विचार रहेछ। उहाँहरूले खाना पनि दिनुभयो र सबै कुराहरू भयो। त्यस पछाडि मैले जसरी वचन बाँड्न सुरु गरेँ, त्यसपछि अब म पनि नयाँ थिएँ त्यो समयमा। उहाँहरूले त काफी, उहाँ स्कुलको टिचर हुनुहुँदो रहेछ, काफी प्रश्नहरू राख्नुभयो। उहाँको प्रश्नलाई विचार गर्दाखेरि उहाँ नास्तिक मान्छे हुनुहुन्थ्यो र उहाँले प्रश्न गरेकै गर्नुभयो। मैले पनि उत्तर दिएँ र उत्तर दिएर जाँदै जाँदै गर्दाखेरि अन्तिममा त्यो त्यति राम्रो प्रकारले त्यो सेवा सकिएन, तर निकै विवादित प्रकारले डिस्कसन टाइपले बल्ल बल्ल त्यो सेवा सकियो। त्यसपछि उहाँहरूले त्यहीँ बस्नुको लागि हामीलाई अनुरोध गर्नुभयो र यो औँसीको रात थियो, यो चुक घोप्टाएको जस्तै रात, एकदमै अँध्यारो रात थियो। हामीसँग टर्चहरू थिएन, तर पवित्र आत्मा परमेश्वरले त्यहाँ नबस्नु भनेर चाहिँ भन्ने जस्तै प्रकारले मलाई एकदमै अशान्ति हृदयमा भइरहेको अवस्था थियो। र त्यसपछि हामीले उहाँलाई भन्यौँ कि हामी यहाँ बस्दैनौँ, हामी त जानैपर्छ भनेर चाहिँ भन्यौँ। झापातिर त्यो सन्ठी भन्छ, यो पाटा चाहिँ यो बोराहरू बनाउनको लागि त्यो एउटा प्लान्ट हुन्छ, बिरुवा हुन्छ, त्यसको बाहिरको छालाबाट चाहिँ त्यसलाई पाटा भन्छौँ, त्यसबाट चाहिँ बोराहरू बनिन्छ। त्यसको सन्ठी त्यो भित्रको चाहिँ एकदम हल्का हुन्छ, त्यही नै एक बन्डल सन्ठी बालिदिनु भएर हामीलाई जानको लागि दिनुभयो। र त्यो सन्ठी बालेर, त्यो पुल्ठो जस्तै बालेर हामी त्यहाँबाट निक्लियौँ। झापाको ठाउँ फेरि पिच बाटो भएर हिँड्नुपर्ने, राति सर्पहरू निक्लिन्थ्यो, त्यो प्रकारको निकै जोखिमपूर्ण अवस्था थियो। र हामी हिँड्न पर्ने करिब 1-1.5 किलोमिटरभन्दा ज्यादा थियो। र त्यो प्रकारले अब यद्यपि हामी हिँड्ने आँट गऱ्यौँ र सन्ठी बालेर चाहिँ त्यो गाउँबाट बाहिर निक्लिँदा ननिक्लिँदा सन्ठी त त्यो अलिकति हिँड्दाखेरि नै सकिगयो। हामी बाटोमा पुग्दा नपुग्दा त्यो सन्ठी बलेर सकिने गयो। त्यो पछि चुक घोप्टाएको रात जस्तैमा हामी दुईजना त्यसरी हिँड्न पर्ने भयो। तर अचम्मको कुरा के भइदियो भने अब जताततै अँध्यारो छ, तर हामी अगाडिको बाटो हामीले देखिराखेका छौँ र हामी अगाडिको सानो त्यो जो बालुवामा टल्किने प्रकारको ऊहरू हुन्छ, कर्णहरू हुन्छ, त्यो पनि हामीले देखिरहेका छौँ। र मेरो छेउको साथी जो हुनुहुन्थ्यो उहाँ मभन्दा उच्च उमेरकै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, भाइ तपाईँले अगाडि देखिराख्नु भएको छ, त्यो एउटा एउटा बालुवाको कणधरि पनि हामीले देखिरहेका छौँ। अब यहाँ त कहीँबाट उज्यालो आउने अवस्था छैन र पनि हामी हाम्रो ठ्याक्कै अगाडि चाहिँ उज्यालो छ, यो कहाँबाट आयो होला भनेर चाहिँ उहाँले त्यो प्रश्न गर्नुभयो। अनि मैले त्यतिखेर बाइबल पढि पनि सकेको थिइनँ र स्वर्गदूतले हामीलाई त्यो गर्नुभयो होला दाइ भनेर चाहिँ मैले त्यसरी प्रत्युत्तर दिएँ। तर मैले यसो विचार गरेर अगाडि हेर्दाखेरि साँच्चै नै त्यो एक प्रकारको टल्किने प्रकारको ज्योति होइन, तर ठ्याप्पै त्यो बाटैबाट बाहिर निक्लेर आएको उज्यालो जस्तो त्यो प्रकारको हाम्रो अगाडि मात्रै त्यसरी देख्यौँ। र जबसम्म हामी घर आइपुगेनौँ तबसम्म त्यो उज्यालो ज्योति हामीसँग नै रहि नै रह्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मत्तीको पुस्तक 28:20 खमा भन्ने जस्तो नै, हेर म युगको अन्तसम्म सधैँ नै तिमीहरूको साथमा छु भन्ने कुराहरू त्यहाँ साबित भयो। त्यतिखेर यो पद मैले पढेको पनि थिएन, मलाई याद पनि थिएन। प्रभु हाम्रो साथमा सदा सर्वदा हुनुहुन्छ भन्ने कुरा थाहा पनि थिएन। तर जसरी हामी त्यसरी त्यो समस्यामा भएर हामी जाँदै थियौँ, हाम्रो अगाडि त्यो ज्योतिले 1.5 किलोमिटर जति, 2 किलोमिटर जति तल, फेरि त्यो बजारबाट तल झर्नु पर्थ्यो, मेरो घरमा आधी किलोमिटर जस्तो गर्दा 2 किलोमिटर जति हामी नपुगुन्जेलसम्म त्यो ज्योति हाम्रो अगाडि स्पष्ट हामीले देखि नै राख्यौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ नढाँट्ने परमेश्वर हुनुहुन्छ। उहाँले जसरी म सधैँ नै तिमीहरूको साथमा रहनेछु भनेर चाहिँ जे भन्नुभयो उहाँले त्यो पुरा पनि गर्नुभयो। यो त एउटा घटना मात्रै मैले भने, तर मैले जीवनमा धेरैवटा यसरी प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुराहरूको घटनाको मैले महसुस गरेको छु। सायद तपाईँले पनि ती कुराहरूको महसुस गर्नुभएको छ होला। र अर्को कुरा चाहिँ बाइबलमा व्यवस्थाको पुस्तक 31 अध्यायको 6 पदमा यहाँ उहाँले चाहिँ हामीलाई आपतमा, समस्यामा हामीलाई उहाँले साहस दिनुहुन्छ, उहाँले हामीलाई चाहिँ बलियो तुल्याउनुहुन्छ भन्ने कुराहरू यहाँ बताइएको छ। र व्यवस्थाको पुस्तक तपाईँहरूसँग बाइबल छ भने मसँगै उगार्नुहोस्, छैन भने मैले पढेकोलाई साबित रूपमा सम्झिनुहोस्, तर बाइबल हरेकको हुनु चाहिँ असल कुरा हो। र व्यवस्थाको पुस्तक 31:6 यहाँ परमप्रभु परमेश्वरले मोसालाई यहाँ भन्नुभएको छ, बलियो र साहसी हो, यिनीहरूसित नडराओ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नु नै हुनेछ भनिकन यस खण्डमा यहाँ बताइएको छ। र मोसालाई बलियो र खुबै साहसी हो कि म तँलाई कहिल्यै त्याग्ने छुइनँ, म तँलाई कहिल्यै छोड्ने छुइनँ र म तेरो साथमा हुनेछु भने चाहिँ यहाँ फेरि मोसालाई उहाँले प्रतिज्ञा गर्नुभएको छ। यहोशूको पुस्तक 1 अध्यायको 7 पदमा पढ्यौँ भने यहोशूलाई पनि यही प्रकारले परमप्रभु परमेश्वरले मोसापछि भन्नुभयो। यो खण्डलाई पनि म पढिदिएँ। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु, तँ जहाँ गए तापनि सफल पाउनेछस् भनेर चाहिँ उहाँले त्यो भन्नुभयो भने 8 र 9 पद पनि म पढिदिएँ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियार साथ पालन गर्नु र तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। 9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ भनिकन यहाँ यहोशूलाई पनि मोसापछि परमप्रभु परमेश्वरले यही कुराहरू दोहोऱ्याउनु भयो। परमप्रभु परमेश्वर यानि मसीह येशूले अहिलेको अवस्थामा पवित्र आत्मा परमेश्वरले तपाईँलाई यही कुराहरू दोहोऱ्याइराख्नु भएको छ र उहाँले तपाईँलाई भन्दै गर्नुभएको छ कि तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो भने चाहिँ अहिले प्रभुले तपाईँलाई भन्नुभएको प्रकारले तपाईँले लिनुहोस्। पवित्र आत्मा परमेश्वरले तपाईँलाई यो भनिराख्नु भएको छ र नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ भनेपछि यहाँ पवित्र आत्मा परमेश्वरले अहिलेको अवस्थामा तपाईँलाई यो कुराहरू दोहोऱ्याइराख्नु भएको छ। र तपाईँ र म एकदमै सङ्कष्टमा भएर जाँदाखेरि उहाँले हामीलाई यसरी उत्साहको वचन, उहाँले हामीलाई प्रेरणाको वचन यसरी दिनुहुन्छ, किनकि उहाँले हामीलाई त्याग्नु भएको हुँदैन, उहाँले हामीलाई छोड्नु भएको हुँदैन। हामी सङ्कष्टमा भएर त जानुपर्छ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 16:33 भन्नुभयो, तिमीहरू संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट त हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु भनिकन उहाँले त्यो भन्नुभयो। हाम्रो पाप क्षमा भयो, मुक्ति र उद्धार पायौँ, हाम्रो नाम जीवनको पुस्तकमा लेखियो, तर हामी स्वर्ग पुगिसकेका छैनौँ। हामी विश्वासमा स्वर्गीय स्थानहरूमा पुगिसकेका छौँ, तर हाम्रो शरीर यहीँ नै छ। त्यो भएको कारणले गर्दाखेरि हामी कष्टमा भएर जानुपर्छ। जसरी इजरायलीहरू मिश्र देशको दासत्वबाट छुटकारा पाउन भएपछि लाल समुद्र तर्नु भएपछि, लाल समुद्र पानीको बप्तिस्माको चिन्ह हो भनिकन कोरिन्थीको पुस्तकले भन्छ। र लाल समुद्र तरिसकेपछि पनि इजरायलीहरूले त्यो सङ्कष्ट भएर जानु पर्यो। कहिले पानी सकियो, कहिले खाना सकियो, कहिले उहाँहरूलाई विभिन्न प्रकारको आपत्ति विपत्तिहरू आयो, त्यो प्रकारको अवस्थामा भएर उहाँहरू जान पर्यो। यसको अर्थ प्रभुले उहाँहरूलाई त्याग्नुभयो, छोड्नुभयो भनेको होइन, तर त्यो सङ्कष्टबाट उहाँले प्रतिज्ञाको भूमिको लागि इजरायलीहरूलाई तयार गर्दै हुनुहुन्थ्यो। तर इजरायलीहरूले त्यो सङ्कष्टबाट मैले पाठ सिक्नुपर्छ भन्ने कुराहरूलाई बिर्सनुभयो। उहाँहरू त गनगन गर्न पो थाल्नुभयो। मिश्र देशमा गर्नुभएको आश्चर्य कर्म इजरायलीहरूले बिर्सनुभयो। लाल समुद्र तर्दाखेरि दाहिनेतिर देब्रेतिर पानीको त्यो वाल पर्खाल लागेको कुरा इजरायलीहरूले बिर्से। र दुष्ट आत्माले हामीलाई त्यसरी नै बिर्साउन खोज्दछ। र हामी धरतीमा हुँदाखेरि शरीरमा बिमार लाग्ला, धरतीमा हुँदाखेरि परिवारमा समस्या आउला, छुट आउला, फुट आउला, धरतीमा हुँदाखेरि अनिकाल पर्ला, धरतीमा हुँदाखेरि चित्त दुखाइ होला, धरतीमा हुँदाखेरि तपाईँले नसोचेका कुराहरू हुन जाला, व्यापार व्यवसाय बिग्रेला, गर्दै गरेको काम यानि जागिर छुट्ला, स्कुल कलेज युनिभर्सिटीमा पढ्दै गर्नुभएकोमा फेल हुनुहोला। यी विभिन्न प्रकारको समस्या आपत्ति विपत्तिहरू आउन सक्दछ। र प्रभुले हामीलाई ट्रेन अप गर्नको लागि, स्वर्गको लागि तयार गर्नको लागि, उहाँ दुलाको लागि, यो मण्डली दुलैलाई सिँगार्नको लागि उहाँले ती कुराहरू हुन दिन पनि हुन्छ। जसरी इजरायलीहरूलाई मरुभूमिको बाटो भएर उहाँले लानुभयो, मार्नको लागि थिएन तर तयार गर्नको लागि थियो। तर इजरायलीहरूले त्यो कुराहरू बुझ्न भएन। उहाँहरूले त हरेक समयमा मेरो चाहिँ प्रभु हुनुहुन्छ, सधैँ उहाँलाई कहिल्यै नत्याग्ने, कहिल्यै नछोड्नुहुने परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर चाहिँ भजन सङ्ग्रह 27:1 दाउदले भन्नुभए जस्तो नै परम प्रभु मेरो साथमा हुनुहुन्छ भने म के देखि डराउँ भनेर चाहिँ भन्नुपर्नेमा उहाँहरू त गनगनाउनु सुरु गर्नुभयो। परमेश्वरको विरुद्धमा, परमप्रभु परमेश्वरको विरुद्धमा बोल्नुभयो, मोसाको विरुद्धमा बोल्नुभयो र उहाँहरू पहिलो पुस्ताका इजरायलीहरू त्यही मरुभूमिमा छोडिन पनि भयो। उहाँहरूले प्रतिज्ञाको भूमिमा पाइला टेक्नु पाउनु भएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले हामीलाई यस्तो महसुस गराउँदछ, भान गराउँदछ, प्रभुले मलाई त्यागिसक्नु भएको छ, प्रभुले मलाई छोडिसक्नु भएको छ, म कामै नलाग्ने मान्छे, म संसारको भार मात्रै भएँ भनेर चाहिँ त्यो प्रकारले निराशा ल्याउनको लागि उसले विभिन्न प्रकारको अवस्थाहरू जिन्दगीमा ल्याउन सक्छ। तर वास्तविकता, यथार्थ यो हो, प्रभुले तपाईँलाई कहिले त्याग्न सक्नुहुने छैन, प्रभुले कहिले तपाईँलाई छोड्न सक्नुहुने छैन। एउटा पापी स्वभावको आमा बुवाले त पाप गर्दाखेरि, यानि आमा बुवाको इच्छाको विरुद्धमा काम गर्दाखेरि पापी स्वभावको आमा बुवा भए तापनि त्याग्नु सक्नुहुन्न, छोड्न सक्नुहुन्न भनेर अघि नै मैले भनिसकेको छु। भने कसरी असल पिताले तपाईँलाई त्याग्न सक्नुहोला, कसरी असल पिताले तपाईँलाई छोड्न सक्नुहोला? र दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा त प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा त यस्तो पनि उहाँले भन्नुभयो कि उहाँले हाम्रो शरीर चाहिँ, हामी शरीरमा कमजोर छौँ, शरीरमा कमजोर भएकोले गर्दाखेरि हामी शरीर अनुसार धर्मी हुन सक्दैनौँ भनिकन उहाँले पवित्र आत्मा पठाइदिने त्यो प्रतिज्ञा पनि गर्नुभयो। र प्रभु येशूले यूहन्नाको पुस्तक 14:16 उहाँले यसो भन्नुभयो, यो खण्डलाई पनि म पढिदिन्छु। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा हुनुहुनेछ भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो कि हामी शरीर अनुसार हामी परमेश्वरको वचनमा रहन सक्दैनौँ भन्ने कुराहरूलाई मध्यनजर गर्नु भएर सृष्टिकर्ता परमेश्वरले उहाँले भन्नुभयो कि म पितासँग बिन्ती गर्नेछु र उहाँले अर्को सल्लाहकार, म अहिले शरीरमा हुनुन्जेल त तिमीहरूको सल्लाहकार भएर बसेँ, तर उहाँले अर्को सल्लाहकार पवित्र आत्मा दिनुहुनेछ र पवित्र आत्मा परमेश्वर तिमीहरूभित्र, तिमीहरूको साथमा सदा सर्वदा रहनुहुनेछ र उहाँले नै सल्लाह पनि दिनुहुनेछ, उहाँले नै सामर्थ्य पनि दिनुहुनेछ भनेर चाहिँ यहाँ उहाँले भन्दै गर्नुभएको हो। र पवित्र आत्मा परमेश्वर नै हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि उहाँ पवित्र आत्मा परमेश्वर हामीभित्र वास गर्नुभएको छ। प्रेरित पुस्तक 8 अध्यायतिर जब फिलिपले चाहिँ एउटा जादुगर सिमोन भन्ने व्यक्तिलाई सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भएको थियो, पत्रुस र यूहन्ना यरूशलेमबाट त्यहाँ झर्नुभयो। झरेपछि पत्रुस र यूहन्ना त्यहाँ जानुभए पछाडि पत्रुसले त्यसरी हात राखेर प्रार्थना गर्नुहुँदाखेरि धेरैले पवित्र आत्मा परमेश्वर पाउनु भएर त्यहाँ आश्चर्यको कामहरू गरेको जब सिमोन त्यो जादुगरले देख्नुभयो, पत्रुसलाई पैसा दिँदै उहाँले भन्नुभयो कि मलाई पनि त्यो आत्मा दिनुहोस्, पवित्र आत्मा दिनुहोस्, जसले गर्दाखेरि मैले पनि यसरी आश्चर्यको काम, शक्तिशाली काम म गर्न सकौँ भनेर चाहिँ भन्नुहुँदाखेरि पत्रुस रिसाएर सिमोन जादुगरलाई भन्नुभयो कि तेरो पैसा तँसँगै नष्ट होस्, तैँले पवित्र आत्मा परमेश्वरलाई हेर्ने आँखा यस्तो हुनु हुँदैन।
भनेर चाहिँ पत्रुसले यहाँ सिमोन जादुगरलाई त्यहाँ भन्नुभएको छ। र पत्रुस र यूहन्नासँग पवित्र आत्मा हुनुभएको कारणले गर्दा उहाँहरूले हात राखेर प्रार्थना गर्दा त्यहाँ शक्ति नभएका मानिसहरू प्रभु येशूलाई नै विश्वास गरेर पनि एक प्रकारले मन तातो न मन चिसो गरी जिरहेका मानिसहरूलाई उहाँहरूले हात राखेर प्रार्थना गर्नुहुँदाखेरि उहाँहरू शक्तिमा भरिनु भएको र उहाँहरूबाट पनि आश्चर्य कर्महरू भएको उहाँहरूले त्यहाँ सिमोन जादुगरले देख्न सके र उसले पनि पैसा दिँदै मलाई पनि त्यो गरिदिनु पर्यो भनेर चाहिँ उसले जादुगरीतर्फ नै त्यो प्रकारले हेर्दा पत्रुसको उसले गाली पनि खाए। र मण्डली परिवार, तपाईँले यो कुरा थाहा गर्नुपर्छ कि जुन दिन तपाईँले मसिहा येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र त्यही कुरालाई लिएर पहिलो यूहन्नाको पुस्तक 4:4 साना बालक हो, तिमीहरूभित्र जो आत्मा हुनुहुन्छ संसारमा हुने भूतात्मा भन्दा शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र आदरणीय मण्डली परिवार, तपाईँहरूले यो कुराहरू थाहा गर्नुपर्छ कि तपाईँभित्र पवित्र आत्मा परमेश्वर सदा सर्वदा वास गर्नको लागि उहाँ आउनुभएको छ र तपाईँभित्र बसिराख्नु भएको छ। र अर्को अन्तिमको कुरा चाहिँ उहाँले कहिल्यै नत्याग्ने, कहिल्यै नछोड्ने उहाँको अविरल प्रेम तपाईँमा छ, उहाँको त्यो वास्ता तपाईँमा छ। हामी चाहिँ बालबच्चाहरू जस्तो नै एउटा सानो मिस्टेक गऱ्यौँ, के गऱ्यौँ भने अब प्रभुले मलाई त्यागिसक्नुभयो होला, प्रभुले मलाई छोडिसक्नुभयो होला, म कामै लाग्दिनँ, मेरो प्रार्थना लाग्दैन, लगायत मेरो सम्बन्ध प्रभुसँग तोडिसक्यो होला भन्ने हामीले सम्झिन्छौँ। तर हामी जब प्रभुतर्फ फर्किसकेपछि उहाँ ख्रीष्टको रगतले हामीले कहिल्यै पनि पाप नगरेको जस्तै अवस्थामा ल्याउनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई यो स्पष्ट गरेको छ। र उहाँको अविरल प्रेम सदा सर्वदा रहन्छ भनेर चाहिँ बताइएको छ भने पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा यसो भनिएको छ। यहाँ यसरी भनिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ यहाँ बताइएको छ। परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। र उहाँ प्रेम हुनुभएको कारणले गर्दा उहाँको अटुट प्रेम तपाईँमा सदा सर्वदा रहि नै राख्दछ। र उदाहरणको लागि मोसाको दाई हारुन, जसले मोसामाथि सिनाई पर्वतको टुप्पामा 40 दिन 40 रात हुनुहुँदाखेरि यहाँ इजरायलीहरूलाई बसा बनाउनु भएर, एउटा पशु बनाउनु भएर पुज्न लगाउनु भएको थियो, मूर्ति पुज्न लगाउनु भएको थियो। हामी मानिस हो भने उहाँलाई कहिले पनि क्षमा गर्ने थिएनौँ, तर पछि गएर उहाँ हारुनलाई परमप्रभु परमेश्वरले इजरायलीहरूको प्रधान पुजारी उहाँले छान्नुभयो र उहाँमा त्यो प्रकारको अविरल प्रेम छ, क्षमा छ। त्यस्तै गरेर हामीले सिम्सनको जीवनलाई अध्ययन गर्न सक्छौँ। सिम्सन शरीरमा साह्रै चल्नुभयो। इजरायलीहरूको प्रार्थनाको उत्तर स्वरूप उहाँले विशेष बुलावट लिएर धरतीमा जन्म लिनुभएको थियो। इजरायलीहरू पलेस्तीबाट धेरै दुःख पाएका थिए। पलेस्तीहरूबाट इजरायलीहरूलाई छुटकारा दिनको लागि सिम्सनलाई परमप्रभु परमेश्वरले धरतीमा जन्माउनु भएको थियो। तर सिम्सनले आफ्नो बुलावटको महसुस गर्नु भएन र उहाँ साह्रै शरीरमा चल्नुभयो। जुन स्त्रीलाई देख्यो श्रीमतीकै रूपमा उहाँले हेर्नुभयो र उनीहरूसँग सुत्नु पनि भयो। त्यसो गर्दाखेरि अन्तिममा दुष्ट आत्माले सिम्सनलाई प्राइज स्वरूप उहाँको दुईटै आँखा निकालिदियो र दुश्मनको सेवा गर्ने बनाइदियो, जाँतो पिन्ने बनाइदियो। र त्यस्तो त्यस्तो भएर भएको अवस्थामा पनि सृष्टिकर्ता परमेश्वरले उहाँलाई त्याग्नु भएन, छोड्नु भएन। अन्तिममा उहाँलाई बिजोगसँग त्यो बेइज्जत गर्नको लागि जुन उनीहरूको एउटा चाडमा त्यसरी बाहिर निकाल्दाखेरि परमप्रभु परमेश्वरलाई सिम्सनले प्रार्थना गरे, मलाई एक मौका दिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुभएर त्यो जुन घरमा माथि उहाँहरू बस्नुभएको थियो सबै मान्छे, त्यसको मूल खम्बा उहाँले दुईटा हात राखेर मलाई एकपटक यो सहायता गर्नुहोस् परमप्रभु परमेश्वर, एकपटक मौका दिनुहोस् भन्दाखेरि फेरि तागत सिम्सनलाई परमप्रभु परमेश्वरले दिनुभयो र त्यो घरै उहाँले ढालिदिनुभयो। र पवित्र बाइबल न्यायकर्ताको पुस्तकले हामीलाई यो बताउँदछ कि सिम्सनले जति पलेस्तीहरूलाई जीवित अवस्थामा उहाँले बदला लिनुभएको थियो, त्योभन्दा पनि ठुलो बदला चाहिँ उहाँ अन्तिममा त्यो खम्बा ठेलेर त्यो घर लडाएर जुन प्रकारले लिनुभयो त्यो चाहिँ सबभन्दा ठुलो बदला थियो। र परमप्रभु परमेश्वरले सिम्सनलाई त्यो अवस्थामा पनि त्याग्नु भएन, छोड्नु भएन। र त्यस्तै गरेर हामी अर्को इजरायलको राजा जो साह्रै दुष्ट भनेर बुझिन्छ, उहाँले सृष्टिको पूजा गर्न सुरु गर्नुभएको थियो र इजरायलीहरूलाई पनि सृष्टिको पूजातर्फ उहाँले लगाइसक्नु भएको थियो र परमप्रभु परमेश्वरको जनलाई साह्रै दुःख दिनुभएको थियो। एलियालाई त भ्याकुरा खेदाइ गर्नुभएको थियो उहाँले मार्नको लागि। त्यो प्रकारको व्यक्तिले जब उहाँलाई आरामी देशको राजाले आक्रमण गर्नु आउँदाखेरि उहाँले प्रार्थना गर्नुभयो, परमप्रभु परमेश्वर मलाई एकपटक सहायता गर्नुहोस् भनेर चाहिँ उहाँले यसरी प्रार्थना गर्नुहुँदाखेरि त्यहाँ आहाबले आरामीहरूलाई यानि आरामको राजालाई जितिदिनुभयो, विजय दिनुभयो। र यहाँ आहाबलाई धरी पनि त्यस्तो दुष्ट राजालाई जो परमेश्वरको विरुद्धमा जिन्दगीभर गए, त्यस्तो दुष्ट राजालाई पनि उहाँले क्षमा दिनुभयो। त्यो युद्धमा उहाँले विजय गर्नुभयो। र नयाँ करारमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, पत्रुस जो 12 जना चेलाहरूको उहाँ नाइके जस्तो हुनुहुन्थ्यो र उहाँलाई जब प्रभु पक्राउ पर्नुभयो त्यो समयमा भाले बास्न अघि पत्रुसले प्रभु येशूलाई इन्कार गरे। म उहाँलाई चिन्दै चिन्दिनँ भनिकन 3 पटक उहाँले इन्कार गर्नुभएको थियो। तर प्रभुले उहाँलाई त्याग्नु भएन, उहाँले छोड्नु भएन। यूहन्नाको पुस्तक अन्तिम अध्यायतर्फ 21 अध्यायमा प्रभु येशूले उहाँलाई, ए सिमोन, के तिमी मलाई प्रेम गर्छौ? उहाँले पश्चाताप गरेर फर्किनु भएपछि प्रभु येशू बौरी उठिसक्नु भएको छ। के तिमी मलाई प्रेम गर्छौ भनेर चाहिँ उहाँले 3 पटक सोध्नुभयो र फेरि पत्रुसलाई सेवकाई उहाँको हातमा जिम्मा दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँले पत्रुसलाई त्याग्न सक्नु भएन, उहाँले आहाब दुष्ट राजालाई त्याग्न सक्नु भएन, उहाँले सिम्सन एकदमै व्यभिचारी मानिसलाई त्याग्न सक्नु भएन र उहाँले हारुन जसले आफूले पनि सृष्टिको पूजा गरेका थिए र सारा इजरायलीलाई पनि सृष्टिको पूजा गर्न लगाएका थिए, परमप्रभु परमेश्वर नै त्यो समय रिसाउनु भएको थियो र उहाँलाई धरी पनि उहाँले त्याग्न सक्नु भएन, छोड्न सक्नु भएन। उहाँहरूलाई फेरि मौका दिनुभयो भने तपाईँलाई कसरी उहाँले त्याग्न सक्नुहुन्छ? तपाईँलाई उहाँले कसरी छोड्न सक्नुहुन्छ? र तपाईँसँग उहाँ हुनुहुन्छ र पवित्र आत्मामा हुनभइकन उहाँ सदा सर्वदा तपाईँसँग रहनुहुन्छ। र आजको सभामा म तपाईँलाई प्रभु येशूले कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न भन्दै आजको वचन म यहीँ राख्दछु। तपाईँहरूको बाँकी समय असल रहेको होस्। प्रभुले तपाईँहरूलाई प्रचुर मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह की।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।